घरमा एक्सेप्ट नगर्ने हुनाले हामीहरू भागी बिहे गरेको, अनि त्यही मन्दिरमा बिहे गर्न बाध्य पनि भयो भनौँ।
गाउँ लग्यो भनेपछि अब त जातपात हेर्ने मान्छेहरूले त छोड्दैनन् नि, त्यही भएर अब जे पर्ला पर्ला भनेर बिहे गरिदिएको, सिन्दुर हालिदिएको।
है
समाजमा त्यस्तो एक्सेप्ट गर्दैन, यस्तो समाजहरूले त कुरा काट्छ नि, त्यही भएर समाजले त हामीलाई स्वीकार्नुहुन्न। समाजले पनि त्यस्तै कुरा काट्नुहुन्छ, यस्तो गर्यो त्यस्तो गर्यो भनेर हुन्छ नि, त्यही भएर उनीहरू भेदभाव त्यस्ता अझ पनि भेदभाव चलिरहेको हुन्छ नि।
भेदभाव छौँ। विशेष गरी अहिले नेपाली समाजमा एउटा अन्तर्जातीय विवाह कतिपय ठाउँमा कतिपय समाजमा स्वीकारिराखेको अवस्था छैन। यो अवस्थालाई पनि उहाँहरूले चिर्दै अहिले चाहिँ दुईजना एउटा नवविवाहित जोडी हुनुहुन्छ। उहाँहरू सुदूरपश्चिमको हुनुहुन्छ। आज हामी उहाँसँग रहेर यतिखेर चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ उहाँहरू। उहाँसँग रहेर आज अन्तर्जातीय विवाहको सम्बन्धमा र उहाँको एउटा दाम्पत्य एउटा जुन नयाँ नवजीवन छ उहाँहरूसँग जोडिँदैछ। तपाईँ दुवैजना स्वागत छ, नमस्कार।
नमस्कार,
सबभन्दा पहिले तपाईँहरू दुवैजनालाई यो जुन एउटा नवजोडी तपाईँहरू हुनुहुन्छ, भर्खर मात्रै विवाह गर्नुभएको छ होइन, दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु तपाईँ दुवैजनालाई।
Thank you.
आराम हुनुहुन्छ?
आरामै अनि हजुर।
तपाईँको नाम भनिदिनुहोस् पहिला, परिचयबाट जाउँ होला होइन। तपाईँ दुवैजना नाम भनिदिनु।
मेरो नाम सुरज सुतार हो। मेरो घर मेलौली नगरपालिका 8 कोटीगाउँ हो, सुदूरपश्चिम। म अहिले यहाँ पढाइको सिलसिलामा यहाँ आएको।
तपाईँको पनि नाम भनिदिनु न।
मेरो नाम आरुषि चन्द थियो पहिला, डडेलधुरा जिल्ला, अझै मेरो छ राजुलो, अब सुतार भनौँ।
तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ?
हजुर।
कति भयो बिहे गर्नुभएको चाहिँ? लगभग हुनु त भर्खरै हो होइन, कति दिन बित्यो होला?
समथिङ एक महिना।
एक महिना चाहिँ भयो।
एक महिना भयो।
कस्तो बित्दैछ अहिले नवजोडी, जुन एउटा नवविवाहित जोडी हुनुहुन्छ होइन, कस्तो चल्दैछ अहिले तपाईँहरूको एउटा सम्बन्धहरू?
अहिलेसम्म त ठिकै छ, अब पछि के हुन्छ त्यो थाहा छैन, अब हुन्छ नि त।
बिहे गर्ने भनेर प्लानै गरेर बिहे गर्नुभयो कि अथवा एक्कासी होइन, के के कसरी बिहे गर्नुभयो, यो बारेमा खुलाइदिनु तपाईँबाट जाउँ न।
बिहे गर्ने भन्ने फिक्स थिएन, एक्कासी त्यस्तै भइहाल्यो भनौँ, हुन्छ नि धेरै समस्याहरू, अनि त्यही भएर एक्कासी भयो।
ए अलिक ठुलो स्वरले बोलिदिनु होला होइन। दुवैजनालाई पहिला चिन्नुहुन्थ्यो कि अब काठमाडौँ आएर चिन्नुभयो तपाईँले चाहिँ?
त्यहीँबाट हो, अब गाउँमा हो।
ए
अनि वल्लो गाम पल्लो गाम त्यस्तै बैतडी डडेलधुरा हो, त्यस्तै बिचमा खोर्नाया छ होइन।
हजुर हजुर,
अब वल्लो पल्लो गाम हो। अब म गइरहेको थिएँ त्यहाँ मेलाहरूमा होइन, अब त्यहीँ देखेको, अब त्यही भेटघाट चिनजान भयो, त्यस्तै त्यस्तै हो।
चिनजान चाहिँ गाउँदेखिकै थियो, एउटै ठाउँ भनौँ न होइन।
एउटै ठाउँ हो।
जस्तो छ नि काठमाडौँमा आएर बिहे गर्नु बाध्यता चाहिँ किन रह्यो तपाईँहरूलाई? अब घरमा पनि गर्न सकिन्थ्यो होला नि त होइन,
यस्तो अब घरमा अब त्यो घरका मान्छेले एक्सेप्ट गर्दैन नि त, त्यही भएर अब भागेको भनौँ।
भागेरै बिहे गर्नुभयो।
भागेर बिहे गरेको।
तपाईँको के कास्ट भन्नुभयो तपाईँले?
मेरो सुतार।
सुतार। अनि तपाईँको
ठकुरी चन्द।
चन्द हुनुहुन्छ। तपाईँहरूको एक आपसमा त्यो बिहे हुँदैन, इन्टरकास्ट हुनुहुन्छ तपाईँहरू है?
इन्टरकास्ट।
कस्तो छ त अहिले अनि तपाईँहरू जुन इन्टरकास्ट बिहे त गरिसक्नु भएको छ होइन, कस्तो छ घर परिवारले अथवा समाजले के भनिरहनु भएको छ अहिले? स्वीकारेको अवस्था छ अथवा के छ?
अब घरमा पनि अब त्यस्तै कुराहरू त गरिरहेको छ नि त समाज, यस्तो गर्यो त्यस्तो गर्यो त्यसले होइन, अब भन्छ नि त। अब घरकाले त खै त्यति खासै त।
के भन्नुभएको छ तपाईँले बिहे गरिसक्नुभयो भन्ने कुरा थाहा होला नि त होइन?
थाहा छ।
कति दिनपछि भन्नुभयो अथवा पहिले भन्नुभयो तपाईँले बिहे गर्दैछु भनेर?
बिहे गरिसकेपछि भनेको मैले घरमा,
के भन्नुभयो उहाँले घरमा?
यस्तो यस्तो बिहे गरिसकेँ मैले भने, अब तँलाई त्यहाँ यस्तो पढ्नलाई लगाएको बिहे गरिस् यस्तो त्यस्तो भन्छ नि त घरबाट, अब त्यही हो। त्यति हो।
होइन, त्यो अब इन्टरकास्ट बिहे गर्यो भन्ने हिसाबले होइन, घरबाट चाहिँ अब तपाईँले स्वीकार्नु भएको छ कि छैन?
मेरो घरबाट त अब स्वीकार्छन् होला, यसको घरबाट खै लाग्दैन मलाई कहिले स्वीकार्छन् भन्ने।
थाहा थिएन पहिला? तपाईँको घरमा चाहिँ के छ भने स्वीकार्नु भएको छैन?
छैन, एक्सेप्ट गर्नुहुन्न उनले,
तपाईँले बिहे गर्नु भएको छ भन्ने कुरा थाहा छ उहाँहरूलाई?
थाहा छ।
तपाईँले सोध्नुभयो कि भएन अथवा तपाईँले बिहे गरेपछि चाहिँ भन्नुभयो?
बिहे गरेपछि हो।
बिहे गरेपछि भन्नुभयो?
हजुर।
के भन्नुभयो तपाईँले?
थाहा भइहाल्यो आफै, अनि पछि गएर त्यस्तो गर्नु थिएन यस्तो भनिरहेको थिएँ।
गाली गर्नुभयो? हो,
छैन, त्यस्तो गर्नु हुन्थेन भनिरहेको थिएँ।
को को हुनुहुन्छ तपाईँको यहाँको परिवारमा चाहिँ? तपाईँको घरमा को हुनुहुन्छ?
मेरो घरमा मम्मी बाबा, हजुरआमा हजुरबुवा, एउटा दाइ छन्, दुईवटा बहिनी, एउटा।
कति भयो तपाईँ चाहिँ काठमाडौं आउनुभएको?
एक महिना जति भयो बिहे गर्न।
भर्खरै मात्र आउनुभएको हो?
हजुर।
बिहे गर्नको लागि आउनुभएको?
हजुर।
कति भयो चिनजान भएको चाहिँ तपाईँहरूको?
3 वर्ष।
3 वर्षदेखि लभ हो तपाईँको, माया प्रेम हो?
3 वर्षदेखि हो।
अहिले काठमाडौं आएर चाहिँ बिहे गर्नुभयो।
हजुर, काठमाडौं आएर बिहे गरेको।
के गर्नुहुन्छ तपाईँ चाहिँ काठमाडौँमा?
म यहाँ पढाइ हो, त्यो कोरियन भाषा सिकिरहेको छु भनौँ, पढ्दैछु।
पढ्दै हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ काठमाडौँमा?
केही न, अहिले त्यति बसिरहेको छु भनौँ, अब सोच्नु पर्ला।
ए अहिले चाहिँ बसिरहनु भएको छ।
हजुर।
कस्तो हुँदो रहेछ एउटा इन्टरकास्ट बिहे गर्दाखेरि होइन? तपाईँलाई थाहा छ नि प्रायः अलिकति समाजमा स्वीकारिरहेको अवस्था हुँदैन होइन? कस्तो कस्तो भइरहेको छ अहिलेको यहाँको जुन यो जुन इन्टरकास्ट बिहे गर्नुभएको छ नि, कस्तो हुँदो रहेछ?
अब गाह्रो त गाह्रो हुन्छ नि त, अब घरमा पनि त्यस्तै बाहिरको मान्छेले पनि त्यस्तै कुरा लगाउँछ नि त, यस्तो गर्यो त्यस्तो गर्यो भन्छ नि त। त्यही हो, अब घरका मेरो घरमा अलि
साँचो साँचो माया भयो भने कसैले रोक्दैन भन्ने हो।
त्यही हो।
ए पछि त्यसो अब तपाईँले चाहिँ डर चाहिँ कतिको छ? अब इन्टरकास्ट बिहे त गरिसक्नु भएको छ होइन, बिहे गर्नुभन्दा अगाडि चाहिँ अब डर भयो कि भएन, कतिको डर छ अहिले चाहिँ?
यस्तो हो, अब मेरो घरमा त त्यति खासै त समाजले नि केही भन्दैन, किनकि अब त्यति सानो कास्ट पनि त होइन नि त हाम्रो, छेत्री हो। अब घरमा यसको घरमा अब मान्न त मान्दैनन्, सायद स्वीकार्दैनन्, अब खै के हुन्छ,
के गर्ने त अब उहाँहरूले स्वीकारेन भन्ने चाहिँ के सोच छ तपाईँहरूको चाहिँ?
अब के गर्ने, अब जे हुनु भइहाल्यो, अब
घर परिवारले नस्वीकारे पनि अब एक्लै अब गर्न सकिन्छ, बाँच्न सकिन्छ भन्ने त्यो खालको सोच छ तपाईँको?
सकिन्छ।
आफूले मन परेको मान्छे एउटा पाउनुको लागि घर परिवार समाजै त्याग्नुभयो भनौँ न एक खालको।
त्यही हो।
पहिला तपाईँहरू जुन 3 वर्षदेखि भन्नुभयो चिनजान भएको होइन, थाहा थिएन घरमा तपाईँहरू यसरी एकअर्कामा चिन्नुहुन्छ, सम्बन्धमा छ भन्ने कुरा थाहा थिएन? तपाईँबाट जाउँ न, भन्नुभएको थिएन?
थिएन, भन्नुभएको थिएन, थिएन, कसैलाई थाहा थिएन घरमा, थिएन।
कसैलाई थाहा थिएन? के कुरा चाहिँ मन पर्यो तपाईँलाई उहाँको चाहिँ होइन? अनि तपाईँ अहिले बिहे गरिसक्नु भएको छ, के कुरा मन पर्यो, के राम्रो लाग्छ?
त्यत्तिकै भनौँ, बानी राम्रो लाग्यो अनि त्यही भन्ने।
उहाँको बानी मनपर्छ?
हजुर।
मान्छे चाहिँ कतिको मनपर्छ तपाईँलाई?
ठिकै लाग्छ अनि।
राम्रो छ जे होस्।
हजुर।
उहाँको चाहिँ तपाईँले के मनपर्छ? के कुरा चाहिँ नढाँटी भनिदिनुहोस् न, तपाईँलाई मन पऱ्यो एउटा कुरा त मन पऱ्यो होला।
यस्तो हो, मान्छेको बोल्ने सभ्यता अनि मन कस्तो छ भनेर हेर्नुपर्छ नि त। त्यो उसको बानी बेहोरा अनि मन मलाई राम्रो लाग्यो अनि त्यही हो।
त्यही भएर चाहिँ बिहे गर्नुभयो। कति वर्ष पुग्नुभयो होला तपाईँहरू अहिले खुलाउनुहुन्छ?
त्यो त मेरो त 20 भइसक्यो, उसको 18।
हजुर हजुर। जे पनि बिहे गर्ने एउटा उमेर पार गरिसक्नु तपाईँहरूले होइन?
हजुर।
अब के गर्ने सोच छ त? अब काठमाडौँ बसिरहनु भएको छ, अहिले भर्खरै मात्र 1 महिना पनि भएको छ होइन, अब घर परिवारबाट पनि त्यति स्वीकारेको अवस्था छैन, के छ सोच अब तपाईँहरूको चाहिँ?
अब खासमा भन्नुपर्दा जे गरे नि अब काट्नु त जिन्दगी काट्नै पर्छ अब।
पर्छ।
त्यही हो, जस्तो दुःख भए पनि सुख भए पनि होइन, सँगै बस्ने हो, त्यही हो।
तपाईँले चाहिँ के सोचेर बिहे गर्नुभयो नि खासमा चाहिँ होइन? उहाँसँग बिहे त गर्नुभयो, अब चाहिँ एउटा सोचाइ त होला नि त केही, अब यो गर्छु भन्ने खालको चाहिँ।
त्यस्तै अब जातसात के हेरेन भनेर, अब माया भयो भने जातसातको त्यस्तो केही लागेन नि, बिहे गरेँ भनौँ।
इन्टरकास्ट बिहे गर्दाखेरि चाहिँ तपाईँको समाजमा चाहिँ कस्तो खालको चाहिँ एउटा हुन्छ नि, कसरी हेर्ने गर्छ समाजले चाहिँ? तपाईँले त देख्नु भएको होला होइन, तपाईँ पनि एउटा अहिले यो बाध्यतामा हुनुहुन्छ, समाजमा चाहिँ कसरी हेर्ने गर्छ केही थाहा छ तपाईँहरूलाई?
समाजमा त्यस्तो एक्सेप्ट गर्दैन। अब यस्तो समाजहरूले त कुरा काट्छ नि, त्यही भएर समाजले त हामीलाई स्वीकार्नुहुन्न। समाजले पनि त्यस्तै कुरा काट्नुहुन्छ, यस्तो गर्यो त्यस्तो गर्यो भनेर हुन्छ नि, त्यही भएर उनीहरू भेदभाव त्यस्ता अझ पनि भेदभावै चलिरहेको हुन्छ नि, त्यही भएर उनीहरू राम्रो मान्दैन यस्तो।
भेदभाव छ। तपाईँले चाहिँ अहिलेसम्म देख्नु भएको चाहिँ समाजमा चाहिँ छ नि, जस्तो इन्टरकास्ट बिहे गर्दाखेरि चाहिँ कस्तो कुरा देख्नुहुन्छ तपाईँले चाहिँ?
यस्तो हो, उसको छोरी यस्तो, यसको छोरा यस्तो भन्ने कुरा हुन्छ नि त। यिनीहरूको सोच के एउटा मान्छेहरूको त्यो सोच त्यही हो, अब यस्तो यस्तो कुराहरू काट्छन् अनि घरकाहरूलाई पनि तनाव गर्ने कुराहरू भन्छन् के। अब समाजमा त्यही हो, अरू त गर्न त के गर्न सक्छन् होइन।
भनेपछि त्यो खालको भनौँ न जात जात बिचमा चाहिँ एउटा भेदभाव छ भनौँ न होइन। बिहे त गर्नुभयो, कहाँ गएर गर्नुभयो, कसरी गर्नुभयो, यो बारेमा थोरै जाउँ न होइन। ल तपाईँबाट जाउँ, हाम्रो यता हाम्रो बहिनीबाट जाउँ, कसरी भयो तपाईँको बिहे चाहिँ?
हामी त्यही गरेको पशुपति मन्दिर तल छ नि गुहेश्वर मन्दिर भन्ने छ नि, त्यही गरेको। अब घरमा एक्सेप्ट नगर्ने हुनाले हामीहरू भागी बिहे गरेको। अनि त्यही मन्दिरमा बिहे गर्न बाध्य पनि भयो भनौँ।
पशुपतिको मन्दिरमा बिहे गर्नुभयो?
हजुर, पशुपतिभन्दा तल्लो के नि गुहेश्वरी मन्दिरमा।
कोइलेश्वरी भन्ने छ, गोहेश्वरी भन्ने मन्दिर।
हजुर।
को को जानुभएको थियो, को को हुनुहुन्थ्यो तपाईँहरू साथमा?
हामी दुईजना मात्र हो।
दुईजना मात्रै गएर बिहे गर्नुभयो?
हजुर।
भनेपछि जन्ती अथवा साथी भाइले त अलिकति बोलाउने अथवा उहाँले भन्ने कुरा त हुन्थ्यो होला नि त।
होइन, पहिला कसैलाई थाहा थिएन, हामीले बिहे गरेपछि मात्र भयो थाहा अरूलाई।
तपाईँको एउटा भिडियो पनि छ नि त होइन, बिहे गरेर तपाईँ दुईजना मात्रै देखिनु भएको छ, किन अरूले भन्दा अलि साथीभाइले त अलिक कुरा बुझ्थ्यो होला नि त।
बुझ्थे यस्तो हो, अब घरमा बिहे गरिसक्यो भन्ने कुरा सबैलाई थाहा थियो होइन। अब सबलाई थाहा भए पनि अब यस्तो हो नि त, अब यसको घरबाट त्यहाँ यस्तो मान्छेहरू हुन्छ नि त, ती अब त्यहाँबाट कोही देख्छ कि भनेर हामीले उनीहरूलाई भनेको होइन। अब गइयो त्यहाँ बिहे गरियो, त्यही हो। अहिले त्यसपछि जब मैले टिकटकमा भिडियोहरू हालेँ त्यसपछि सबले थाहा पाएको भनौँ।
त्योभन्दा अगाडि चाहिँ थाहा थिएन है, सुटुक्क बिहे गर्नुभयो मन्दिरमा गएर, दुईजना मात्रैको बिहे भयो है।
अँ, सुटुक्कै बिहे गरेको, मन्दिरमा गएर बिहे गरेको दाइ, दुईजना मात्रै, अनि एउटा पण्डित बाजे बस।
तपाईँलाई लागेन कतै म पनि अब गाउँ समाज राखेर बिहे गर्छु अब होइन, कि बाजा साजा होइन त्यो खालको चाहिँ बिहे गर्छु भन्ने चाहिँ लागेन तपाईँलाई?
यस्तो हो, अब त्यहाँ गर्दा पनि हुन्थ्यो होइन। अब यस्तो हो कि गाउँ लग्यो भनेपछि अब त जातपात हेर्ने मान्छेहरूले त छोड्दैनन् नि, त्यही भएर अब जे पर्ला पर्ला भनेर बिहे गरिदिएको, सिन्दुर हालिदिएको।
है कतिको खुसी हुनुहुन्छ यहाँ चाहिँ?
अँ।
अब वैवाहिक जीवन त बाँधिसक्नु भएको छ होइन, बिहेभन्दा अगाडि र अहिले के फरक छ यहाँको चाहिँ?
म खुसी छु, एकदमै खुसी छु भनौँ।
तपाईँले केही हेर्नु भएन, केवल उहाँलाई मात्रै हेर्नुभयो है?
हजुर।
भन्छ नि बिहे गर्न नै यति चाहिन्छ उति चाहिन्छ, अथवा अहिलेको डिमान्डहरू हेरौँ अब होइन, एउटा युगल जोडीहरूको होइन, त्यो कुराहरू छोयो नि तपाईँलाई?
होइन, त्यस्तो केही हेरेन, धन सम्पत्ति भन्ने कुरा केही हेरेन। अब साँचो माया भएपछि पुग्छ भनेर त्यतिकै हेरेन। अनि घरमा एक्सेप्ट गर्ने नहुनाले कसैलाई थाहा थिएन, त्यही भएर हामीले भागेर नै बिहे गरेर पछि बिहे गरेपछि मात्र पछि अरूलाई थाहा भयो भन्नु।
तपाईँले घर परिवारमा एकचोटि रिक्वेस्ट गर्नुभयो भने उहाँलाई अलिकति स्वीकार्य वातावरण हुन्थ्यो कि?
हुन्थेन त्यस्तो त।
त्यस्तो हुन्थेन, सम्भवै थिएन,
अँ, हुन्थेन, सम्भवै थिएन।
तपाईँहरू पनि सम्भव थिएन।
थिएन।
के के भयो त त्यहाँ गएर मन्दिरमा? जस्तो दुईजना त जानुभयो, सिन्दुर हाल्नुभयो होला, अरू कसरी सम्पन्न भयो तपाईँको विवाह होइन?
त्यही हो, अब भिडियोमा हालेको छु मैले पुरै, त्यसै गरी भएको भनौँ न अब।
कसरी प्लान भयो अहिले नै बिहे गर्ने होइन, यो बारेमा खोलिदिनु न, दुईजनाकै अब योजना होला नि त।
त्यस्तै भइहाल्यो भनौँ। पछि घरमा यस्तो पनि अब बिहे गरेर पनि अब बिहे गऱ्यो भन्ने थाहा भइहाल्छ घरमा। अब यो इन्टरकास्ट बिहे भए पनि अब बिहे गरिहाले, त्यस्तो गर्नु त थिएन, गरिहाल्यो भनेर छुट्छन् कि भनेर हामीले बिहे गर्न साथ पहिले बिहे गरेको।
भनेपछि तपाईँ योजना यदि पछि अब टाइम लियो भने अझै पनि बिहे हुन सक्दैन कि अथवा छुट्टिन्छ कि भन्ने डर थियो तपाईँहरूलाई?
त्यही हो भनौँ।
त्यो त बिहे गरिहालिदिनु भयो।
अँ, गरेको त्यही भएर।
कतिको माया गर्नुहुन्छ तपाईँ उहाँलाई? नटारिकन भन्नुहोस्, कति माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ?
त्यही भएर त बिहे गरेको मैले।
है, सब कुरा छोडिदिनु भयो मायाको लागि।
अँ, त्यही त, सबै छोडेर उसकै लागि भनेर त भन त त्यही हो।
तपाईँलाई चाहिँ कतिको माया लाग्छ उहाँको?
धेरै लाग्छ। माया लाग्ने भएर त आफ्नो इन्टरकास्ट हास्ट केही नहेरेर आफ्नो घर फ्यामिली छोडेर आएँ भनौँ न।
पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू योभन्दा अगाडि चाहिँ होइन, के गर्नुहुन्थ्यो उता जुन आफ्नो गाउँठाउँमा चाहिँ के गर्नुहुन्थ्यो?
मेरो पढाइ थियो, म पढाइ सकेर आएको यहाँ, 12को पढाइ थियो, त्यो सकेर आएको।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो गाउँमा? भर्खर मात्र आउनुहोस् काठमाडौँ त?
मेरो नि पढाइ त्यहाँ अतरिया ट्युसन पढ्थेँ 10को।
तपाईँ पहिलोचोटि काठमाडौँ आउनुभयो कि अथवा पहिला पनि आउनुभएको थियो?
होइन, पहिलोचोटि हो। हजुर।
3 वर्ष भयो भन्नुभयो तपाईँ सम्बन्धमा भएको होइन, पहिला चाहिँ कसले मन पराएको भन्दैन, नढाँटिकन है, कसले मन पराउनु पहिला चाहिँ?
उहाँले।
मैले हजुर।
तपाईँले मन पराउनु भएको, प्रपोज पनि तपाईँले गर्नुभएको?
मैले नि गरेको।
कति समय लाग्यो तपाईँले उहाँले एक्सेप्ट गर्नको लागि चाहिँ?
त्यस्तै भनौँ। यस्तो हो नि त, अब जहिले अब यस्तो हो नि त, वल्लो पल्लो गाउँ भयो होइन हाम्रो। अब त्यहाँ धेरै त जान्थेन होइन म, अब कहिलेकाहीँ मेलाहरू हुन्छ नि त चाडपर्वहरूमा जान्थेँ, जाँदा जाँदै त्यस्तै भयो भनौँ, चिनजान भयो, बोलचाल भयो, अनि फोनसोन हुन थाल्यो, त्यही हो।
सुरुमा चाहिँ कहाँ भेट्नु भएको थियो, कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँले उहाँलाई चाहिँ?
मैले सुरुमा देखेको भनेको मेलामा होला होइन, मेलामा देखेको, अनि त्यहीबाट अब मन परिहाल्यो। त्यस्तै अब हुन्छ नि त गाउँको लभ कस्तो हुन्छ भनेर, त्यही हो अब।
मेलामा चाहिँ भेट भएको।
हजुर।
तपाईँले उहाँले प्रपोज गर्दा छ नि सुरुमा चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ सुरुमा?
फर्स्ट फर्स्टमा त्यस्तो केही थिएन, पछि पछि गएर भनौँ।
पछि पछि राम्रो लाग्यो।
हजुर।
तपाईँले सोच्नु भएको थियो कि तपाईँहरूको यो सम्बन्ध, यो रिलेसन यहाँसम्म आइपुग्छ होला, बिहेमा रूपान्तरण हुन्छ होला सोच्नु भएको थियो पहिला?
थिएन सोच्नु।